आज हामी सिन्दूरको बारेमा कुरा गर्दैछौँ, तर अलि फरक तरिकाले। विवाहित महिलाहरूले लगाउने यो रातो धर्को हेर्दा त सामान्य देखिन्छ, तर के यो साँच्चै सौन्दर्यको प्रतीक मात्रै हो त? यसको पछाडि एउटा गहिरो आध्यात्मिक विज्ञान लुकेको छ।
हो, प्रश्न यही हो, के यो सामान्य देखिने रातो धुलो साँच्चै एउटा गोप्य ढाल हुन सक्छ? आज हामी यही परम्पराको जरासम्म पुग्ने कोसिस गर्नेछौँ र यसभित्र लुकेको आध्यात्मिक विज्ञानलाई खोतल्नेछौँ।
ल, सुरु गरौँ है त। सिन्दूर भनेको केवल एउटा प्रतीक मात्र होइन, यो त्योभन्दा धेरै माथि छ। आउनुस्, यसको पछाडिको शक्तिलाई बुझौँ। परम्परागत रूपमा हेर्ने हो भने सिन्दूरलाई एउटा शक्तिशाली ढाल मानिन्छ। विश्वास के छ भने यसले श्रीमानको आयु लामो बनाउँछ, घरमा समृद्धि ल्याउँछ र सबैभन्दा महत्त्वपूर्ण नकारात्मक ऊर्जाबाट बचाउने एउटा अदृश्य कवचको काम गर्छ।
तर यहाँ एउटा कुरा ध्यान दिनुपर्छ। शास्त्र अनुसार सिन्दूर लगाउँदा हुने सानोभन्दा सानो गल्तीले पनि ठूलो असर पार्न सक्छ। भनिन्छ, यस्ता गल्तीले दुर्भाग्यलाई निम्तो दिन सक्छ। त्यसो भए यसको पछाडिको आध्यात्मिक विज्ञान के हो त? सिन्दूर लगाउने नियमहरूलाई किन यति धेरै महत्त्व दिइन्छ? कुरो के हो भने यो के गर्ने भन्नेमा मात्र सीमित छैन, किन गर्ने भन्ने कुरा झनै महत्त्वपूर्ण छ।
यसको मुख्य जड भनेको सहस्रार चक्र हो। यो हाम्रो टाउको सबैभन्दा माथिल्लो भागमा हुने एउटा ऊर्जा केन्द्र हो। मान्यता के छ भने ठिक यही ठाउँमा सिन्दूर लगाउँदा महिलाको आध्यात्मिक ऊर्जा सन्तुलित हुन्छ।
अब अलिकति तत्त्वहरूको कुरा गरौँ। सिन्दूरको जुन रातो रङ छ नि, त्यसले अग्नि तत्त्वलाई जनाउँछ, मतलब ऊर्जा, साहस र शुभ शक्ति। तर यसको ठिक उल्टो भिजेको कपालले जलतत्त्वलाई जनाउँछ र हामी सबैलाई थाहा छ, पानीले आगोलाई निभाउँछ। हो, यहाँ पनि त्यस्तै हुन्छ। जलतत्त्वले अग्निको शक्तिलाई कमजोर बनाइदिन्छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। शास्त्र अनुसार सिन्दूर लगाउँदा बेवास्ता गर्नै नहुने 5 गल्तीहरू के के हुन् त, हेरौँ है त। पहिलो नम्बरमा छ
नकारात्मक सोच राखेर वा ननुहाइकनै सिन्दूर लगाउनु। परम्पराले के भन्छ भने सिन्दूर सधैँ नुहाईधुवाई गरेर मनलाई शान्त बनाएर मात्र लगाउनुपर्छ। यसो गर्दा मात्र सकारात्मक ऊर्जा आकर्षित हुन्छ र नराम्रो प्रभावबाट बच्न सकिन्छ भन्ने विश्वास छ।
अब दोस्रो गल्ती, यो चाहिँ अघि हामीले कुरा गरेको तत्त्वहरूको टकराउसँगै जोडिएको छ। त्यो हो भिजेको कपालमा सिन्दूर लगाउनु। हामीले अघि नै भन्यौं, कपालको जलतत्वले सिन्दूरको अग्नितत्वको ऊर्जालाई कमजोर बनाउँछ र मान्यता के छ भने यसो गर्दा घरको आर्थिक समृद्धिमा समेत असर पर्न सक्छ।
अब तेस्रो गल्ती।